हामीसँग नेक्स्ट टपिक छ फर्म्स भनेर 6.4.16 मा, जसमा हामीलाई के भनेको छ, creating form using text box, radio, check box, text area, button। मैले यो वेब टेक्नोलोजी युनिटमा आएपछि स्टार्टिङमा हामीले थ्योरी नै बुझ्नुपर्ने बेलामा थ्योरी नै देखाएर डिस्क्रिप्सनहरू नै सो गरेर एक्सप्लेन गरेँ। बट जब हाम्रो प्र्याक्टिकल पार्ट स्टार्ट भयो, प्र्याक्टिकल पार्ट पछि मैले त्यसरी सबै थ्योरी सो गरेको छैन, तर मैले एभ्री टर्मको मिनिङहरू एक्सप्लेन गरेको छु। त्यो बेलामा हामीले के गर्नु पर्यो, सबै ट्यागहरू, एट्रिब्युटहरू मैले जे भनिरहेको छु त्यो हजुरहरूले पोइन्ट आउट गर्नु पर्यो। र मैले यसरी डेफिनेसन पनि सो गरिरहेको हुन्छ। डेफिनेसन त हामीसँग बुकमा पनि हुन्छ। सो यसरी हेर्दा र पढ्दै गर्दा बुझेको टर्ममा नै हामीले पोइन्ट आउट गर्न सक्यौँ भने त्यो झन् एक्सप्लेन गर्न सजिलो हुन्छ एक्जाममा। एन्ड अभियसली यो प्रोग्रामिङ पार्टमा पनि एक्ज्याक्ट जे हो त्यसको काम अथवा मिनिङ जे हो त्यो लेख्ने एन्ड then example नै सो गरेर देखाउँदा नै मार्क्स राम्रो आउँछ। फर्म भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने लाइक अब हामीले केही खोलिरहेको हुन्छ, एप्लिकेसनहरू फिलअप गरिरहेको हुन्छौँ अथवा कुनै एप्लिकेसन ओपन गर्दा फेसबुक खोल्दैछौँ, इन्स्टा खोल्दैछौँ, हामीलाई फर्स्टमा साइन अप गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ। यो युजर नेम, पासवर्ड अथवा यो फर्स्ट नेम, लास्ट नेम त्यसरी दिइरहेको हुन्छ। हामी कतै आफ्नो डिटेलहरू फिलअप गर्दैछौँ भने त्यहाँ एप्लिकेसनहरू हुन्छ, त्यसमा हामीले आफ्नो फर्स्ट नेम, लास्ट नेमदेखि लिएर हाम्रो सबै पर्सनल डिटेलहरू राखेर सबमिट गरिरहेको हुन्छौँ। त्यहीवाला फर्म क्रिएट गर्न चाहिँ हामी के गरिन्छ, फर्म भन्ने ट्याग फर्स्टमा युज गरिन्छ HTML मा। भनेको फर्स्टमा के हुन्छ, FORM form भनेर हुन्छ। अब यो फर्ममा अरू धेरै कुरा हुन्छ भित्र एट्रिब्युटहरू, तर हामीले अहिले के गर्नु पर्यो, जस्ट फर्म क्रिएट गर्न जान्नु पर्यो हाम्रो सिलेबसको डिमान्ड अनुसार। एन्ड त्यसमा हामीले कुन कुन पार्ट हामीले बुझ्नु पर्यो, text box, radio, check box, text area र बटन। भनेको यो भित्रको एट्रिब्युटमा टाइप भन्ने एट्रिब्युट हुन्छ हामीले फर्ममा दिने डेटामा, हामीले यति पार्ट चाहिँ हामीले जान्नै पर्यो। भनेको फर्स्टमा हामीलाई के दियो, टेक्स्ट बक्स। कस्तो बेलामा युज गर्ने, अब सपोज फर्म बनाउँदैछौँ, कसैको पर्सनल डिटेलवाला फर्म बनाउँदैछौँ हामीले भने यो पर्सनल डिटेलवाला फर्ममा सपोज अब फर्मको नाम दिउँ, एट्रिब्युट जहिले पनि फर्मको नेम दिने। यो फर्म मैले के को लागि गरेँ, सपोज स्टुडेन्टको डेटाको लागि। स्टुडेन्टको डेटाको लागि यो फर्म हो भने फर्स्टमा त स्टुडेन्टको नाम चाहियो। अब फर्ममा जहिले पनि हामीले के गर्नु पर्यो, इनपुट भन्ने हामीसँग हुनै पर्यो। इनपुटले के गर्छ, एउटा हामीलाई फिल्ड क्रिएट गरिदिन्छ हामीले डेटा फिलअप गर्नको लागि। भनेको फर्स्टमा नेम हाल्दैछौँ भने अब टाइप हुन्छ यसको एट्रिब्युट, एट्रिब्युटको नेम टाइप हो। अब भ्यालु हुन्छ, अब यो भ्यालुमा हामीले यहाँ भएको भ्यालुहरू दिने हो कि। नेम त के हो, हामी फर्स्टमा नाम फिलअप गर्दैछौँ नि, सो नाम भनेको केमा हुन्छ, हाम्रो टेक्स्ट फर्ममा हुन्छ है। यहाँ टेक्स्ट बक्सै होइन फेरि लेख्ने, टेक्स्ट भनेर मात्रै हुन्छ। अनि जहिले पनि यो भित्र नेम भन्ने एट्रिब्युट पनि हामीले दिनु पर्यो, तर यो नेममा के लेख्नु पर्यो, हामी के लेख्दैछौँ भनेको यसमा हामी नाम लेख्दैछौँ नि है, नेम लेख्यौँ है। अब म यसलाई एकचोटि रिलोड गर्छु सेभ गरेर, यसरी नेम लेख्ने अप्सन आयो। तर यो त हामीलाई के आयो, एउटा टेक्स्ट बक्स मात्रै आयो। टेक्स्ट बक्स मात्रै आयो भनेपछि यहाँ अगाडि के गरिदिने, नेम। यस्तो गरेँ मैले, यसरी लोड गरेँ। अब यहाँ नाम लेख्ने ठाउँ आयो। स्टुडेन्टको नेम फिलअप गर्नु छ भने अब यो टेक्स्ट बक्स हो। टेक्स्ट बक्स भनेको के हो, अब हामीले यहाँ बुझ्नु पर्यो। इनपुट भनेर हामीले ट्याग बुझ्नु पर्यो। इनपुटले के गर्यो, डाटा फिल्ड, हामीले जहाँ युजरले डेटा इन्ट्री जहाँ गर्ने हो त्यो एउटा फिल्ड दिने भयो। अघि जुन टेबलमा हामीले सेल भन्यौँ टेबलको डेटा इन्ट्री गर्नको लागि, त्यस्तै फर्ममा के भनियो, फर्मको डेटा इन्ट्रीको लागि फिल्ड क्रिएट गरिदिने भयो। इनपुटले एउटा फिल्ड क्रिएट गरिदिन्छ where user can input data. अब टाइप छ है, टाइप भन्ने एट्रिब्युट छ, टाइप भन्ने एट्रिब्युटमा टेक्स्ट भयो, यसले टेक्स्ट बक्स क्रिएट गरिदिन्छ जहाँ हामीले डेटाहरू फिलअप गर्न मिल्यो, कसैको नाम फिलअप गर्न मिल्यो। यसरी हामीलाई के भनेको छ अर्को रेडियो। रेडियो भनेको हामीले अप्सन चुज गर्नु छ भने त्यो सिनेरियोमा रेडियो युज हुन्छ। ल यो सिनेरियोमा मैले यहाँ यसरी मिनिङ पनि लेखिदिएँ कुनै। टेक्स्टले के गर्छ, single line text input field, जुन टेक्स्ट बक्सको हामीले कुरा गऱ्यौँ त्यो इनपुट फिल्ड क्रिएट गरिदिन्छ। टेक्स्ट बक्स भनेको हामीले टेक्स्ट लेखेर क्रिएट गर्छौँ एन्ड युजरले त्यसमा के गर्न सक्यो, डेटा फिलअप गर्न सक्यो।
टेक्स्ट बक्सको मिनिङ यसरी बुझ्नु पर्यो। Then हामीसँग के भयो, रेडियो भनेर भयो। यसले रेडियो बटन, एउटा रेडियो बटन क्रिएट गर्छ जसमा के हुन्छ, युजरले मल्टिपल अप्सनबाट एउटा मात्रै अप्सन के गर्न सक्छ, चुज गर्न सक्छ। अनि यसरी रेडियोको केसमा मल्टिपल अप्सनमा यहाँ हामीसँग यो सिनारीमा त यसरी नेम एउटा मात्रै छ नि, नेम भनेर हामीसँग जुन मल्टिपल अप्सन हुन्छ त्यो सबैमा यो नेम हामीले सिमिलर राख्नुपर्ने हुन्छ, then value भने डिफ्रेन्ट हुन्छ। जुन हेरौँ अब त्यसको इक्जाम्पलको लागि कसरी गर्ने भनेर। अब सपोज जेन्डर सिलेक्ट गर्नु छ स्टुडेन्टको डेटामा भने त हामीलाई त के हुने भयो, त्यहाँ मेल अथवा फिमेल भनेर सिलेक्ट गर्नु पर्यो। त्यो सिनारीमा के गर्ने, इनपुट भनेर हुन्छ। अब इनपुट टाइपमा के गर्नु पर्यो, सरी टाइपमा के गर्नु पर्यो, रेडियो, रेडियो भनेर इनपुट टाइप। एन्ड नेममा अब यो जेन्डर हो, सो नेममा म जेन्डर दिन्छु एन्ड then भ्यालुमा के गर्ने, यो मेल। तर यो सिनारीमा भ्यालु बाहिर पनि लेख्नुपर्छ, म अहिले फेरि सो गर्छु, त्यही पनि मेल भयो। Then यो रेडियो नै भयो, भ्यालुमा फिमेल, अरू सबै सेम छ। रिलोड गर्छु। अहिले यहाँ दुईटा मात्रै यसरी बटन मात्रै आयो। यो सिलेक्ट हुँदा खास मेल सिलेक्ट भइसक्यो, यो सिलेक्ट हुँदा फिमेल सिलेक्ट भइसक्यो। तर हामीले यहाँ के गर्नुपर्ने हुन्छ, त्यो सो हुनको लागि यो मेलको पछाडि यसरी मेल लेख्ने, फिमेलवाला इनपुट टाइपको पछाडि यसरी फिमेल लेख्ने। अनि यो इनपुट टाइपको पनि फेरि जुन छ नि यो इनपुट ट्याग भनेर हामी लेखेको, यसको क्लोजिङ ट्याग हुँदैन, त्यो पनि बुझ्नु पर्यो। अनि अहिलेको लेटेस्ट भर्जनमा हेर्ने हो भने हामीसँग यो लेख्नको लागि लेबल अरू धेरै फिचरहरू छ, तर मैले अहिले बेसिक जुन ओल्ड भर्जन छ त्यसमा बेस भएर मात्रै यसरी सो गर्दैछु। अब यसलाई सेभ गर्छु, म रिलोड गर्छु, यसरी मेल एन्ड फिमेल आयो। अब यो नेमलाई एउटा रोमा, जेन्डरलाई अर्को रोमा यसरी मैले सेपरेट गर्नको लागि अहिले के गरिदिन्छु, यदि मैले लेबल युज गरेको भए यो पर्दैन थियो, तर अहिले मैले बेसिक HTML को थ्रुबाट सो गरिरहेको भएर मैले के गरिदिएँ, यसलाई न्यू लाइनमा लगिदिएँ। अब यो ब्रेकको काम हामीलाई थाहा छ, एकचोटि ब्रेक लगायौँ भने नेक्स्ट लाइनमा मात्रै जान्छ भने अर्कोचोटि ब्रेक लगायो भने फेरि वान लाइन ग्याप क्रिएट हुन्छ। हामीले अब रेडियो पनि बुझ्यौँ, टेक्स्ट बक्स बुझ्यौँ, रेडियो बुझ्यौँ। Then अब हामीसँग के छ, चेक बक्सको बारेमा छ। अब चेक बक्सको बारेमा के छ भने चेक बक्स भनेको फेरि हामीले मल्टिपल अप्सन चुज गर्न सक्छौँ in case of check box. So यसले चेक बक्स हामीले टिक लाउने बक्स क्रिएट गरिदिन्छ, where user can select one or more option from group. And check बक्समा पनि के हुन्छ, यो नेम जुन छ त्यो भने सिमिलर हुन्छ। भनेको ब्रेक लगाएँ। अब के गर्ने, सपोज हबिज भनेर मेन्सन गरेँ, कसैको हबिज हामी मेन्सन गर्दैछौँ भने हबिज त धेरै हुनसक्छ। यो कस्तो बेलामा कुन हाल्ने भन्ने पनि बुझ्नु पऱ्यो कि जेन्डर त मल्टिपल हुँदैन नि, एउटै मेल एन्ड फिमेल हुँदैन। त्यही भएर जब मल्टिपल अप्सनबाट एउटा मात्रै सिलेक्ट गर्नुपर्ने हुन्छ, कतै कलेजमा एडमिसन लिँदैछ, एडमिसन लिने बेलामा आइदर डे अर मर्निङ ब्लकमा ऊ पढ्न सक्छ सिफ्टमा, त्यो सिनारीमा एउटा मात्रै सिलेक्ट गर्नु पऱ्यो। त्यस्तो केसमा के गरिन्छ, रेडियो बटन युज गरिन्छ। एन्ड जब मल्टिपल अप्सन चुज गर्न पनि फिजिबल हुन्छ, मल्टिपल अप्सन पनि चुज गर्न मिल्छ, त्यो सिनारीमा के गर्ने, चेक बक्स युज गर्ने। अब नेममा हबिज भनेर राखिदिउँ, भ्यालुमा के गरौँ, अघि केही राखौँ होला, फर्स्टमा म यही कपी गरिदिन्छु तल पनि। अब म के गरेँ, रिलोड गरेँ। अब हबिजमा यसले मलाई मल्टिपल पनि चुज गर्न दियो, किनकि यो चेक बक्स हो, कसैको त सबै हुनसक्छ नि हबिज, त्यही भएर हामीले चेक बक्सको पनि मिनिङ बुझ्यौँ। अब छ टेक्स्ट एरिया। अब कसैको स्टुडेन्टको डेटा फिलअप गर्दै थियौँ हामी, यो स्टुडेन्टको फर्म हो, अनि स्टुडेन्टको बारेमा केही कमेन्ट गर्नु पर्यो। कमेन्ट गर्दाखेरि त कति लेख्ने भन्ने थाहा हुँदैन, अथवा प्याराग्राफमै लेख्ने जस्तो ठाउँ चाहियो भने त्यसको लागि हामीले के गरिन्छ, टेक्स्ट एरिया युज गरिन्छ। सो यसको लागि के गरौँ, अब फेरि ब्रेक लगाइदिन्छु म। Then अब ब्रेक लगाएर टेक्स्ट एरियाको लागि भने यसरी टाइप भनेर हामी लेखिँदैन, डाइरेक्ट टेक्स्ट एरिया भन्ने नै हामीसँग ट्याग हुन्छ है टेक्स्ट एरियाको लागि। अब जहिले पनि यो जति पनि हामीले फिल्डहरू बनाइरहेको हुन्छौँ नि, त्यो फिल्डमा नाम भन्ने दिने बानी गर्ने कि पहिल्यैबाट, यो पछि गएर अझै एडभान्स गर्दै जाँदाखेरि यो नेमको भ्यालु एकदमै हाई छ। यो नेमले हाम्रो एकदमै धेरै काम गर्छ। हामीले जसरी डाटाहरू हामीले फेसबुकमा हाम्रो आइडीहरू साइन अप गर्दाखेरि हामीले फिलअप गर्छौँ अनि त्यो फर्म सबमिट हुन्छ, फेसबुकको सर्भर जहाँ छ त्यहाँ जान्छ। हामीले अर्कोचोटि लगइन गर्दाखेरि त हामीले जे दिएको थियो त्यही अनुसार खुल्छ नि, भनेको त्यहाँभित्र हाम्रो फेसबुकको आइडीमा हाम्रो प्रोफाइलमा हामीले दिएकै नाम सेभ हुन्छ, हामीले भरेकै कन्ट्याक्टहरू त्यहाँ डिस्प्ले भइरहेको हुन्छ। हामीले भित्र गएर सेटिङमा हेर्ने हो पर्सनल इन्फर्मेसनमा भने त्यो सबै पोसिबल हुनको लागि यो फर्स्टमा नेम भनेर यसरी दिने र त्यसको ब्याकग्राउन्डमा धेरै कोडिङहरू भइरहेको हुन्छ। त्यही भएर अहिले हामीलाई अहिले रिसेन्टलीको लागि अब यो फर्स्टमा केही नेम युज गरेनौँ भने जस्ट कपीमा लेख्दाखेरि त्यसले काम गर्ने सिनारीमा हामीलाई फरक नपरे जस्तो होला, तर यो नेम लेख्नुले धेरै म्याटर गर्छ। र नेम लेख्दाखेरि ऱ्यान्डम नाम नदिने, कहिले पनि कुनै मिनिङफुल नाम नै दिने। अब नेम लेख्ने भए नेममा नेमै भनेर दियौँ, जेन्डरवालामा जेन्डर दियौँ। अब यो रेडियो अथवा चेक बक्स हुँदाखेरि यो एउटा क्याटागोरी जुन छ, एउटा ग्रुप जुन छ, त्यसको लागि भित्र जतिवटा इनपुट भए पनि नेम एउटै हुनुपर्छ, त्यसको भ्यालु मात्रै डिफरेन्स हुन्छ। चेक बक्समा पनि नेम एउटै हुन्छ, भ्यालु डिफरेन्ट हुन्छ। अब टेक्स्ट एरियामा पनि के गर्ने, कसैको कमेन्ट लेख्दैछौँ अथवा म्यासेजवाला हो भने अब यो कसैको हामीले कुनै साइट भिजिट गर्छौँ, website, leave a comment, leave a message भनेर उनीहरूले फर्म दिइरहेको हुन्छ नि हामीलाई, त्यो सिनेरियो छ भने यहाँ म्यासेज भनेर लेख्ने। अहिले यसलाई कमेन्ट मात्रै भनौँ, सेभ गरौँ, रिलोड गरौँ, एउटा टेक्स्ट बक्स आयो। अब यो यसलाई अझै बेटर बनाउनको लागि यहाँ एट्रिब्युटहरू, सिएसएसहरू हामीले धेरै एड गर्न मिल्छ, तर मैले अहिले के गर्दैछु, जस्ट हाम्रो यहाँ हामीलाई जे मेन्सन गरिएको छ त्यो कुरा मात्रै सो गर्दैछु। अब यसमा पनि मैले के गर्छु, फेरि ब्रेक लगाइदिन्छु नेक्स्ट लाइनमा जानको लागि। If brake नलगाउने हो भने कस्तो देखिन्छ भन्ने कुरा म यसरी देखाउँछु। यो मैले कट गरिदिएँ, रिलोड गरेँ, सेम लाइनमै आयो नि, त्यही भएर ब्रेक लगाएको। अब लास्ट हामीसँग के छ, बटन छ। अब बटन भनेको के हो फेरि, बटन भनेको त सबमिट गर्न अथवा दुई टाइपको हुन्छ हामीसँग बटन मेन हामीले अहिले बेसिकमा युज गर्ने, एउटा सबमिट, अर्को हामीले यहाँ यसरी फिलअप गऱ्यौँ, यो फिलअप गरेको डेटा रिसेट गरेर ब्ल्याङ्क बनाउनलाई फर्म भनेको। अब फेरि यसमा चाहिँ इनपुट टाइप नै भनेर हुन्छ। अनि अब भिजुअल स्टुडियोको फाइदा यसरी हामीलाई यसरी देखाउँदा पनि हामीले अब यहाँ अप्सनबाट डाइरेक्ट सिलेक्ट गर्न पनि सकिन्छ कि बटन हो भने इनपुट बटनमा यसरी सिलेक्ट गऱ्यो भने यसले हामीलाई डाइरेक्ट इनपुट टाइप बटन लेखेर दियो, हामीले लेख्नु परेन। यो बटन मात्रै छ भने है, यसरी बटन मात्रै छ भने हामीले टाइप बटन राखेर सबमिट भनेर आफै भ्यालु दिन सकिन्छ। अब अर्को भनेको इनपुट टाइप, टाइपमा अब हामीसँग सबमिट भनेर टाइप दिन सकिन्छ र भ्यालुमा सबमिट भनेर फिलअप गर्न सकिन्छ। खासै सबमिट राख्दाखेरि हामीले सबमिटमा क्लिक गर्ने हो भने हाम्रो फर्म के हुनु पर्यो, फर्ममा फिलअप गरेको डेटा के हुनु पर्यो, जहाँ जाने हो नि हामीले जुन साइटमा सबमिट गर्दैछौँ त्यहाँ सबमिट हुनु पर्यो। एन्ड then अर्को भनेको इनपुट टाइप रिसेट भन्ने टाइप हुन्छ र भ्यालु भनेको त्यसमा सो हुने। बटनको केसमा चाहिँ हामीले भ्यालुमा लेखेको कुरा नै डाइरेक्ट डिस्प्ले हुन्छ भनेर बुझ्नु पर्यो। अब मैले यहाँ केही फिलअप गर्छु, रिसेट गर्छु, यो सबै क्लियर हुन्छ। अहिले त मैले केही लेखेर सबमिट गर्दा पनि यो क्लियर भएको देखिएको छ, तर खास यहाँ के हुन्छ, यो माथि एकपटक लोड भइसक्छ कि माथि हेर्नुभयो भने, चेक गर्नुभयो भने त्यो डेटा सबमिट भयो भनेको। तर अहिले हामीले यहाँ कुनै पनि एक्सनहरू एड नगरेको भएर अहिले कतै पनि जाँदैन हाम्रो डेटा। तर हामीले अब के छ हाम्रो सिलेबसमा अहिले त हेर्नु पर्दैन, तर पछि भने पिएचपीमा 12 क्लासमा सायद पिएचपी छ र पिएचपीमा यो फर्मको डेटा हामीले सेट गरेर कतै स्टोर गरेर पनि हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले कस्तो गर्नुपर्ने हुन्छ भने हामीसँग फर्म नेम त भयो नै, अथवा यो नेम अहिले म्यान्डेटरी पनि हुँदैन। यो फर्मको नेम यसरी भन्दा बरु माथि नै हामीले हेडिङ दिएर इन्फर्मेसन भन्यौँ, यसरी यो फर्मको हेडिङ दिन सकिन्छ। अनि यहाँभित्र मेन म्यान्डेटरी के हुन्छ भने एउटा एक्सन भन्ने हुन्छ है। एक्सन भनेको हामीले फर्म सबमिट गर्दाखेरि अनि हाम्रो डेटा कहाँ जाने, कुन आधारमा काम हुने भन्ने हुन्छ क्या। त्यो बेलामा हामी यहाँ के गर्छौँ, कुनै एनोदर हाम्रो डकुमेन्टको नाम दिन्छौँ। अनि अर्को के हुन्छ, एक्सन पछाडि हाम्रो मेथड हुन्छ।
मेथड भन्ने हुन्छ। यो मेथडमा हामीसँग आइदर गेट हुन्छ अर पोस्ट हुन्छ। यस्तो लेखिन्छ भन्ने कुरा मात्रै भयो, तर यसलाई फर्दर हामीले सबै डिटेल गरेर अहिले हेर्नु परेन। अहिले जस्ट के बुझ्नु पर्यो, यसरी फर्म बनाउन जान्नु पर्यो। हामीले यो भनेको टेक्स्ट बक्स भयो, रेडियो भयो, चेक बक्स भयो एन्ड then text area भयो र यो बटन भयो। एन्ड डेफिनेसनमा पनि चेक बक्सको डेफिनेसन हामीले हेरिसक्यौँ। चेक बक्स पछाडि हामीसँग टेक्स्ट एरिया छ। टेक्स्ट एरियाको डेफिनेसन पनि मेन्सन गरिदिएँ। It creates multiline input area. अझ यसमा हामीले अब यो साइज नै पनि डिफाइन गर्न पनि मिल्छ। मैले अहिले त्यतातिर लागिनँ, धेरै एडभान्स अहिले हेर्नु परेन, जस्ट आफूलाई एक्जाम ओरिएन्टेड भएर बुझ्दा भयो। फर्दर त हामी HTML को पछि कम्प्लिट ट्युटोरियल नै फेरि अगेन HTML5 use गरेर क्रिएट गरौँला, त्यसको थ्रुबाट हेर्न सक्नुहुन्छ हेर्न मन लाग्यो भनेपछि। अहिले मैले सिलेबस ओरिएन्टेड भएर नै लगिराखेको छु। Then अर्को हामीले के हेऱ्यौँ, बटन हेऱ्यौँ। बटनमा पनि हामीले के हेऱ्यौँ, हामीले अब बटनमा टु टाइप्स अफ बटन हुन्छ भनेर बुझ्नु पर्यो हामीले अहिले बेसिकमा है। अनि त्यो टु टाइप्स अफ बटनमा पनि एउटा सबमिट बटन भयो, एउटा रिसेट बटन भयो है। ल यसमा के गर्नु पर्यो भने जुन यो पार्ट भनेको यसले कुन एक्सप्लेन गरेको हो भने जुन छ नि इनपुट टाइप सबमिट, यो हामीले यो मेन्सन गर्नु पर्यो फर्स्टमा। And it creates submit button. जहिले हामी क्लिक गर्छौँ, जब सबमिट बटनमा क्लिक गर्छौँ, यसले जुन एक्सनमा हामीले जुन URL अथवा जुन डकुमेन्ट दिएको हुन्छौँ त्यो एक्सन पर्फर्म गर्ने भयो। भनेको सपोज मैले अहिले एक्सनमा के गरिदिएँ, index.htm भनेर हालिदिएँ अहिलेलाई है। सबमिट गरेँ index.html। अहिले हामीले यहाँ केही पनि कन्डिसनहरू केही पनि नहालेको भएर यो ब्ल्याङ्क नै सबमिट गरे पनि यो सबमिट हुन्छ। अब बल्ल अघि मैले भनेको कुरा यसरी थाहा हुने भयो। अघि त्यही पेजमा रिडाइरेक्ट भएको थियो र हामीले सबमिट गर्दा पनि त्यो ब्ल्याङ्क सो भएको थियो, सबै रिसेट भएको थियो। अब त्यो भएन, एक्सन हालेपछि अब ब्याक भयो भने त्यही पहिला फिलअप गरेकै सो गर्यो, तर रिसेट गर्यो भने यसले के गरिदिन्छ, सबै क्लियर गरिदिन्छ। सो अब यो इनपुट टाइप रिसेट भ्यालु रिसेटमा के हुनु पर्यो, it creates a reset button when click resets all information field to their default value. Default value के हो, अहिले डिफल्ट भ्यालु ब्ल्याङ्क हो। भनेको मैले यहाँ नेममा सपोज भ्यालु दिएर इन्टर your name भनेको भए यहाँभित्र यसरी भ्यालु आउँछ। अनि यहाँ के गर्नुपर्ने हुन्छ, यसरी त्यो डिफल्ट भ्यालु फालेर नाम इन्टर गर्नुपर्ने हुन्छ। अनि रिसेट गरेँ भने यहाँ जुन फर्स्टकै अप्सन थियो इन्टर your name भन्ने त्यसरी आउँछ। अब यहाँ पनि मैले के गर्न सक्छु, यसरी त्यो टेक्स्ट एरियाभित्र पनि इन्टर कमेन्ट भनेर यसरी मेन्सन गरिदिन सक्छु। यहाँभित्र इन्टर कमेन्ट भनेर आउँछ अनि यो क्लियर गरेर के कमेन्ट लेख्नु छ त्यो लेख्नुपर्ने हुन्छ यस्तो टेक्स्ट बक्स टेक्स्ट एरियाको सिनेरियोमा। अनि रिसेट गरिदियो भने डिफल्ट जे छ त्यसमा नै रिसेट हुन्छ। So as a whole I hope फर्मको बारेमा बुझ्नुभयो होला, including text box, radio, check box, text area and button. If there is any confusion then please comment down below. Then further हामीसँग अब हाम्रो सिलेबसमा HTML5 को बारेमा छ। अहिलेसँग हामीले HTML बेसिकको वेबाट हेऱ्यौँ भने अब नेक्स्टमा हामीले HTML5 लाई हेर्छौँ। HTML5 सँग रिलेटेड हामीलाई के भनेको छ त्यो हेर्छौँ।